अब छलफलको क्रममा पूर्वाधारमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 200 र 10 रुपियाँ तोकिएको छ भनेको छ कि मुनि म नम्बरमा पार्किङ भाँडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेर छ क्या। त्यहाँ दुईवटा भयो, एउटै बुँदा लिने पनि भएको छ, हटाइएको छ भन्ने पनि छ।
होइन, यसलाई मोटरसाइकल भन्नुभयो।
हेर्नुहोस् त मेयर साहब,
त्यो मुनिको फेरि भाडा सवारी साधन भने।
यो होइन मेयर साहब, यो विषयमा चाहिँ यो राजस्व प्रवाह समितिले यसलाई खुलस्त पारिदिनु पऱ्यो कि यो कसरी आयो कि यो चाहिँ यो चाहिँ राजस्व प्रवाह समितिले यो चाहिँ राजस्व महाशाखाले यो विषयमा चाहिँ क्लियर।
एउटा चाहिँ हटाइएको छ दुईटा चाहिँ हटाउने भनेको छ, एउटामा चाहिँ फेरि लगाउने भनेको छ।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक ज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू सबैमा नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने, तर हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसके पनि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यो चाहिँ यहाँबाट हटाएर नि बरु यसलाई वार्षिक नवीकरण अथवा दर्ता शुल्क भनेर लिन सकिन्छ नि त। योबाट चाहिँ हटाउनु पऱ्यो। बरु मैले अघि भने नि पिचहरू त हामीले रुनुपर्छ, हामीलाई खाने मान्छे सोद्धा पनि सोध्दैन। अनि के भने मेयरको आदेश मेयरले पठाएको भन्छ, पाएको सुनेको गर्छ। अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नुहोस्, गैर आवश्यक नागरिकलाई राख्नुहोस् 5000 सिफारिस राख्नुहोस्। कहाँ छ 500 निर्णय गर्नुभएको छ तपाईँहरूले? एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 5000, अनि यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपराउ पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कति बेला आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउन आउँछ, अनि 500 रुपियाँ तिरिरहन्छ उसले।
परेन हजुर, एकपटक एक ठाउँ ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न बनाउन खोजेको के भने एकपटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन।
यो यहाँबाट चाहिँ हटाउनु त।
यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ।
ठेका लाउनु हुँदैन नि त, त्यसलाई ठेका लाउनु भएन नि त।
किनभनेदेखि हामीले यो ठेकामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन।
ठेका लाउनु नगरपालिका मातहतबाट गर्नुपर्छ।
त्यसैले हामी ठेक्का प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत, एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले
होइन,
ठेक्का प्रक्रियामा किन जाने?
अरूलाई
हजुरलाई प्रश्न म गर्छु, यहाँ ममा हेर्नुहोस्, ममा
यसलाई ठेका प्रक्रियामा नगएर नि, ठेका प्रक्रियामा नगएर
नगरपालिकाको मार्फतबाट
मोटरसाइकल र
नगरपालिका मातहतबाट उठाउँ
जाने।
निजी सवारी साधन पार्किङ हटाइएको छ भनेर तपाईँले एकातिर लेख्नुहुन्छ, एकातिर मोटरसाइकल 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
200 रुपियाँ नगरपालिका मातहतबाट गरौँ।
मैले यति प्रश्न पारेँ।
होइन होइन,
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल मैले सहजीकरण गरेँ अध्यक्षज्यू।
होइन, म यही विषय अलिकति नगर प्रमुखजी बोल्नु पऱ्यो।
यहाँ
जस्तो पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर लिन खोजेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर लिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिन कुनामा बसेर रोक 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 भनेर कर उठाउने हो कि त्यो ठेकेदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिर्यो भने त्यसले कहाँ बुझाउने त कर? त्यो पनि त मोटरसाइकल कुदाए बापत, सडक कुदामा कुदाए बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई, उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
ठिक छ, यहाँको के अरे यहाँको सल्लाह राम्रो छ। अनि मोटरसाइकललाई चाहिँ हटाउँ भन्नुभयो, अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
अनि निजी
लिने हो।
अनि निजी हलुका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँमा नगरपालिका मातहतबाट लिँदा हुन्छ मेयर साहब।
अब अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब? कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ?
त्यो
थाल लिएर खाना खान जा अनि रित्तै थाल फर्के कि थाल पनि त सँगै लिएर जा भन्ने हो।
चाहिँ यस्तो छ, त्यो चाहिँ
त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब। मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ।
हाइवेमा कुदेको त लिन मिलेन।
हाइवेमा कुदेको त एकछिन बसेको एउटा डटपेन किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब? कि हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा?
अब म अलिकति बोल्छु ल। यहाँको मिश्रित सल्लाह आयो। हाम्रो यतापट्टिका हाम्रा अध्यक्षज्यू अनि हाम्रो सदस्यज्यूहरूको सल्लाह चाहिँ के आयो भने मोटरसाइकलको हकमा ठेक्का चाहिँ नलौँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो है। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ होइन। मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु नि अहिले।
पार्किङ स्थल बनाऊ मेयर साहब, होइन? पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डटपेन किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो, तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ त। हो, हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ, अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूलाई काटेको पनि छैनौँ, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ होइन। रिन्यूको कुरा 5,000 10,000 कति पुग्यो होइन, तिर्छौँ, 50,000लाई 1 लाखै लाउँदा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ त 200 भन्दाखेरि फेरि हामी पछि पर्छौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो क्या। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन, यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उद्धार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन, नगरपालिका सरकार चल्दैन।
होइन नलिउँ भनेको होइन मेरो साहब, लिउँ न, 25
अब यो
त्यसलाई
रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
होइन, पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन त।
यो पार्किङ खाएको हो कि होइन, यता आउनु तपाईँ एकछिन उहाँबाटै सुन्नु, एकचोटि तपाईँले नै भनिदिनु।
मैले
अध्यक्षज्यूहरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेको छ, यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन।
दर्ता शुल्क भन्ने
हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएको छ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो, अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बापत कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि चाहिँ राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
ठिक छ। मोटरसाइकल दर्ता शुल्क भनेर लिउँ न त।
त्यो गरौँ।
जो स्वेच्छाले आउँछ उसले गर्छ,
कस्तो 200 रुपियाँ तिर्नु कस्तो
स्वेच्छाले जो आउँछ उसले गर्छ।
तिर्दा के हुन्छ हौ नगरपालिकालाई चाहिँ 5000 चाहिँ तिर्नुहुन्छ तपाईँ यातायातमा, अनि के हुन्छ 200 रुपियाँ नगरपालिकाले
जबरजस्ती रोकेर सिटी बजाएर चाहिँ नलिउँ न त, होइन?
अलिकति म राखेर
तिर्दा यार?
होइन, मोटरसाइकलको त्यो 10 रुपियाँ चाहिँ नउठाउने हो नि हो, 200 रुपियाँ चाहिँ आउँछ।
यहाँ बुझाउन आउँछन् उनीहरू।
म अलिकति राखेर
स्टिकर टाल्छ नि,
हो त्यो होइन,
के
स्टिकर टाल्छ नि
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथी, महाशाखाका प्रमुखज्यूहरू, यो
हावाको त्यो उही बाटा अन्त फेरि त्यही पुग्ने
नगरपालिकाबाट कर्मचारी खटाउने।
विषयमा जस्तो हिजो लिइराखेको 10 रुपियाँ पार्किङ नउठाउने भन्ने कुरा आयो, यो हिजो व्यापक विरोध पनि भएको थियो, जनगुनासो पनि आएको थियो। व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था, पैसा उठाउने साथीहरूलाई पनि राम्रोसँग ट्रेनिङ नदिइराखेको अवस्था, ठेकदारहरूले आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सभ्य भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू, नगरपालिकामा पनि कम्प्लेन आइराखेको, वडाहरूमा पनि कम्प्लेन आइराखेको। यो जुन अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ, यो एकदम सराहनीय छ, राम्रो छ। र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ मोटरसाइकल स्कुटरहरूको भन्नुको लागि त्यसको एउटा तथ्याङ्क पनि हुन्छ। त्यसैले वार्ड वार्डमा, सम्बन्धित वार्डमा जसरी अहिले राजस्व तिरिरहेको छ, वार्ड वार्डमा 200-200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ
त्यो चाहिँ गर्नु
त्यो चाहिँ गर्नु
गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ। र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि चाहिँ खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ।
बन्द गर्नु।
त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाप्नु सक्छ, योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज वातावरण पनि निर्माण गर्छ जस्तो लाग्छ।
पर्दैन।
त्यसरी जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
यो विषयमा यस बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, बैठक बसे सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, आज बैठक बसिरहेको परिचय कार्यक्रमै नभइकन हाम्रो 8 महिना पछाडि प्रमुख प्रशासकीय अधिकृत आउनुभएको, 1 को अध्यक्ष को हो, 2 को अध्यक्ष को हो, त्यो परिचय कार्यक्रमै नभइकन डाइरेक्ट अब हाम्रो प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ बैठकमा एजेन्डा बिचमा छलफल गराइदिनु भयो है। अब बिर्सिएको हो कि अब नजानेको हो है, अब थाहा भएन त्यो चाहिँ। र पनि म चाहिँ विवेक राई प्रमुख प्रशासनिक अधिकृतज्यू, विवेक राई वडा नम्बर 10 को वडा अध्यक्ष है। यो बैठकको यसमा अब यो चाहिँ गर्नै पर्थ्यो जस्तो लाग्छ। अब को को बोल्यो अध्यक्षहरू प्रमुख प्रशासनिक अधिकृतलाई थाहा नै भएन होइन, त्यो भएको कारणले म चाहिँ धरान 10 को हो। यो पार्किङको विषयमा चाहिँ ठिकै भन्नुभयो, अघि 16 को अध्यक्षज्यूले भन्नुभयो, 7 को अध्यक्षज्यूले भन्नुभयो, 9 को अध्यक्षज्यूले भन्नुभयो, 14 को अध्यक्षज्यूले भन्नुभयो, कार्यपालिका सदस्यज्यूले भन्नुभयो। यसमा चाहिँ मेरो राय चाहिँ कस्तो हो र मेरो अनुभव, मेरो सल्लाह के हो भन्दाखेरि चाहिँ हामीले उठाउने भनेको कुरा राम्रो हो। उपमहानगरपालिकालाई करलाई जोड्ने एउटा आयको बढाउने आन्तरिक स्रोत बनाउने एउटा माध्यम राम्रो हो। तर त्यो उठाइरहँदाखेरि 200 रुपियाँ वार्षिक उठाइरहँदाखेरि त्यो जो व्यक्ति छन् गाडी स्कुटी अथवा बाइक, बुलेट बाइक 5.5 लाख पर्छ, निन्जा बाइक 13.5 लाख पर्छ, स्कुटी 3 लाख 3.5 लाख पर्छ होइन, हेरी हेरीको स्कुटीदेखि बाइकहरू छ नि त। त्यो हरायो भने चाहिँ कसले व्यवस्थापन गर्ने? त्यो पार्किङ गरिरहँदाखेरि हेलमेट 25,000 30,000को 15,000को लाउँछ आजकलको केटाकेटीहरूले, त्यो चोरिदियो भने चाहिँ नगरपालिकाले तिर्ने हो कि वाडामा दर्ता गरेर 200 रुपियाँ उठाएको छ भने वाडाको बजेटले तिर्दिने हो कि त्यो बाइक हराएको जिम्मेवारी चाहिँ कसले लिने हो? सुरक्षा त पाउनु पऱ्यो नि त। वार्षिक 200 रुपियाँ उठाइरहँदाखेरि हामीले निन्जा बाइक 14.5 लाखको बाइक हरायो भने कसले तिर्ने? 200 रुपियाँको लोभले 14.5 लाखको बाइक छ निन्जा बाइक, बुलेट बाइक 5.5 लाखको छ, त्यो सुरक्षा पनि त ग्यारेन्टी हुनु पऱ्यो नि। हामीले उहाँहरूलाई 200 रुपियाँ उठाउँदाखेरि होइन, यो कुराहरू पनि हामीले एकदम न्यून मुनिदेखि ध्यान दिनुपर्छ। धेरैले दुःख गरेर स्कुटी बाइकहरू चलाइरहेको हुन्छ है, कुदाइरहेको हुन्छ, किनिरहेको हुन्छ, त्यो हरायो भने त 200 रुपियाँ पनि तिर्नु, बाइक पनि हराउनु, हेलमेट पनि हराउनु, नयाँ बाइकमा अलिकति स्क्र्याच गऱ्यो भने कसले तिर्ने? पार्किङ गरिराख्दाखेरि कसले तिर्दिन्छ त्यो स्क्र्याच गऱ्यो भने? एउटा ट्याङ्की स्क्र्याच गर्दाखेरि तपाईँको 5-7 हजार पैसा खर्च हुन्छ, 200 रुपियाँ लिँदाखेरि वर्षभरि। अनि त्यही एउटै बाइक 10चोटि लडाइदियो, 10चोटि एउटा पार्किङदेखि मैले निकाल्दैछ भने अर्को बाइक पनि लड्नु सक्छ नि, अर्को स्कुटी एकजनाले निकाल्दैछ भने अर्को स्कुटी लडाइदिनु सक्छ। त्यो बेलामा त त्यो हामीले उहाँहरूलाई पनि त सुरक्षा ग्यारेन्टी लिनु परेन पार्किङ उठाइसकेपछि अथवा सडकको पैसा उठाइसके पछाडि नै। अनि यो कुराहरू पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण, मेरो कुरा यति नै। धन्यवाद।
अनि म राखेँ भने आदरणीय बैठकको अध्यक्षता पूर्व नगर प्रमुखज्यू, प्रमुख प्रमुख प्रमुखज्यू, बाँकी सबै सहकर्मी र आदरणीय पत्रकारज्यूहरू सबैलाई नमस्कार। हामी अलिक यो समाज समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष छौँ, अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले, युग अनुसारको यात्रा गर्नुपर्ने, तर बिर्सिन्छौँ क्या। त्यस कारणले दोहोरिएर आएका आदरणीय वडाध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि कुहिरोमा काग अल्मले जस्तो। हामीले बजेट अहिले बनाइरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेयरज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ। बिर्सिनु हुँदैन क्या, किनभने आमा बुवा बिर्स्यो भने कता अल्मलिने हामी, अनि पछाडिकोले के सोच्ने। त्यस कारणले म कता कता जाँदछु भन्ने होइन, 75-76मा कता मलाई लाग्छ हामीले राजस्व महाशाखाको प्रमुख खगेन्द्र सरलाई थाहा छ, 200 रुपियाँ पार्किङ मोटरसाइकलको हिजो आजभन्दा 75-76 कति साल अगाडि हो हामीले पास गरेका छौँ। त्यो 200 चाहिँ कसरी लिने भन्दाखेरि मेरो गाडी छ भने मैले तिर्ने, हामीले सहमति बनाएर नीति कार्यक्रम तय गरेर सही गरेर नगरसभाले पास गरेपछि त्यो आर्थिक ऐनमा पास गरेपछि हामी त्यो कार्यान्वयन उन्मुख छ। संशोधन कहिले गरियो थाहा छैन, मान्य सदस्यज्यूहरू त्यतिखेर स्थानीय सरकारका कोही अध्यक्ष भएर आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि। त्यही कारणले यो पार्किङ शुल्कको कुरामा पटकैमा चाहिँ हटाइएर 200मा जो फर्किएको छौँ यो विषयमा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभयो, यो 81-82मा पास गर्दैछौँ। बडो खुसी लाग्दो कुरा छ। मेरा घरमा दुईवटा गाडी छन्, मैले 400 तिर्नुपर्छ, कहिले तिर्ने भन्दा एक वर्षमा कसरी तिर्ने, एउटा गाडीको 200 कति तिर्ने, त्यतिखेर घनीभूत छलफल गरेर हामीले पास गरेका हौँ। त्यो कहाँ ओझेल परिरहेको थियो। अहिले 4 नम्बरको मेयर साहबहरू अहिले दौड कुदिरहँदाखेरि त्यतिखेर दोस्रो मेयर हुँदाखेरि नेतृत्व गर्दा पास गरियो जस्तो लाग्छ मलाई। खगेन्द्र सरले प्रश्न पनि कता अघि बिर्सिनु भयो। यति लामो आधी घन्टा यो एउटा एजेन्डामा गयौँ, योभन्दा कति राम्रो राम्रो एजेन्डाहरू पास गर्नु छ, हतारो छ आज शुक्रबार। त्यस कारणले यसलाई मूलत कुरा सडकमा पटक्कै भनेर जुन पार्किङ 10 रुपियाँ त्यो त हटाइयो, धन्यवाद छ, र 200 रुपियाँ हामी तिर्नुपर्छ। यसलाई अलमल नगरौँ, ताली पड्काउँदा साथीहरू हो, त्यसरी जानुपर्छ। अर्को कुरा हामी धरानको चाहिँ नि कुनै कुनै स्थानीय तहको त बजेट पास भयो। तपाईँ हामी जतिको वडा अध्यक्ष कार्यपालिका सदस्यले बुझ्नुपर्ने के भने नेपालका 761वटा सरकार हुँदा सङ्घीय सरकारले बजेट कहिले पास गर्छ, कहिले गर्यो, डायरीमा नोट गर्नु पर्यो। प्रदेश सरकारले कहिले पास गर्ने, कहिले गर्यो, हाम्रो कर्तव्य कहिले हो थाहा हुनु पर्यो। 10 गते, आज 10 गते कति दिन बाँकी छ? 3 दिन आज गइगयो, 2 दिन छ। धरान उपमहानगरपालिका बजेट कति अङ्कमा बन्ने, कसरी बन्ने, कहाँबाट, पतालबाट आउने कि आकाशबाट आउने, कहाँबाट, मेयरले गोजीबाट हाल्ने कि उपमेयरले हाल्ने कि हामीले हाल्ने, त्यसलाई त्यो गन्तव्यमा पुग्नको निमित्त सीमा निर्धारण समितिमा यहाँ सिस्टम संविधानले दिएको अधिकार, प्रदत्त अधिकार अनुसार हामी बसेका छौँ। आज बिहान बस्यौँ, तपाईँ हामी सबैलाई थाहा छ बजेट धेरै चाहियो, मेयर साहबलाई धेरै चाहियो, उपमेयर धरानको बजेट धेरै कहाँबाट आउने, सङ्घबाट टोटल 29 करोड आएको छ निशर्त बजेट, र प्रदेशबाट कति आयो, धरान आन्तरिक कति बनाउँदैछौँ हामी, खर्च मात्रै गर्ने कि आम्दानी बनाउने भन्ने सन्दर्भमा मसिनो ढङ्गले एक्सर्साइज गरेर यो जुन वार्षिक बजेट आएको छ यसमा धेरै हामी आनाकानी नगरौँ। किन बजेट कतिको बनाउने, सानो बनाउँ कम चाहिन्छ भने ओके पास गरेर जाउँ, होइन भने प्रत्येक वडा अध्यक्ष कार्यकारी सदस्य बजेट चाहिएको छ नि त, अनि बजेट कति अङ्कमा बनाउने, गत साल 1 अरब 72 करोडको थियो, 2 अरब 4 करोडको बनाउँदा कस्तो गति भयो, फर्केर जानुपर्छ हामी। त्यसै यो पटक बजेट कति बनाउने, कति आशा गर्ने, त्यतातिर उन्मुख हौँ। र यो प्रस्ताव गरिएको बजेटहरू मलाई लाग्छ परिमार्जन हुँदै आएको छ। हामीले विरोध गरेको पार्किङ शुल्क हटाइएको छ। धन्यवाद दिँदै अर्को एजेन्डामा जाउँ भन्ने सुझाव राखेँ। धन्यवाद।
गर्न आउने छात्रा छात्राहरूलाई समस्या भएको हुँदा क्याम्पस हाताभित्र नै 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज यस प्रदेशको इन्जिनियरिङ अध्ययन गराउने एकमात्र सरकारी कलेज भएको र नेपाल अधिराज्यबाट नै पठन पाठनका लागि विद्यार्थीहरू आउने गरेकाले छात्रावास अभावमा क्याम्पस बाहिर बस्दा विभिन्न समस्याहरू झेलिरहनु परेको हुँदा उक्त क्याम्पसमा 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको कार्यालयमा प्रस्ताव गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। यही बुँदाको खमा छ, धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय प्रविधि क्याम्पस धरानमा स्नातक स्नातकोत्तरदेखि विद्यावारिधि तहसम्मको विज्ञान तथा प्रविधि अध्ययन हुने क्याम्पसमा आधुनिक पुस्तकालय भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा सो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहेको र उक्त क्याम्पसमा विशेष गरेर खाद्य प्रविधि, विज्ञान प्रविधि र पोषण तथा आहार विज्ञान विषयमा अध्ययन गर्नका लागि नेपाल अधिराज्यबाट नै विद्यार्थीहरू आउने गरेकाले क्याम्पसको भौतिक पूर्वाधार विकास अन्तर्गत अत्याधुनिक तथा प्रविधि मैत्री पुस्तकालय भवनको निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको चाहिँ कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। एजेन्डा नम्बर 11 मा जाउँ। अब सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 स्थित रहेका बाटोहरूको मापदण्ड 50 फुट कायम रहे तापनि स्थानीय सरकारवाला साथै टिएलओका बैठकको निर्णयहरू अनुसार चाहिँ बाटो निर्माणका लागि बाटोको मापदण्ड तपसिल बमोजिम संशोधन गर्ने हो कि भनेर प्रस्ताव यहाँ हाम्रो वडा अध्यक्षज्यूकै के अरे थुप्रैचोटिको आग्रह र लिखत तपाईँको चाहिँ निवेदन अनुसार चाहिँ यो बनाइएको छ। 1 नम्बरमा छ नारायण पथदेखि उत्तर धरान 12 चतरा लाइनसम्म पहिला 50 फिटको बनाउने भनेर भित्र त्यो इनर रिङ रोडको कल्पना गरेको रहेछ। अब इनर रिङ रोड नबनिसकेपछि 36 फुट गरौँ भन्ने उहाँको आएको छ। अर्को छ उत्तरी लाइन भगवती मन्दिरदेखि पश्चिम नारायण चोकसम्म 50 फिटको बदला 45 फिट गरौँ कि भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।